बेला रातको करिब 8 बजेको छ, तर ट्राफिक प्रहरी प्रमुख आफै सडकमा खटिएका छन्। दर्शकवृन्द,
हामी र जवान एउटै त हो नि। उच्च तहको अब दर्जाले उच्च तह भने पनि हामी फिल्ड लेभलकै मान्छे हो, उच्च तह होइन।
नेपाल प्रहरीका र ट्राफिक प्रहरीका उच्च तहका अधिकृतहरू सडकमा परिचालन भएको अथवा सवारी व्यवस्थापनमा खटिएको बिरलै मात्र देख्न सकिन्छ।
जनताको चाहना बमोजिम हाम्रो जिम्मेवारी के हो? ट्राफिक व्यवस्थापन हो। यति बेला हामी खटिएनौँ भने, हामी 5 मिनट खटिएनौँ भने त अस्तव्यस्त हुन्छ नि त।
यति बेला तपाईँले मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ उपत्यका ट्राफिक प्रहरीका प्रमुख एसएसपी नवराज अधिकारी आफै फिल्डमा खटिएर ट्राफिक व्यवस्थापन गरिरहनु भएको छ।
अनि हाम्रो कार्यालय प्रमुख स्वयं नै आउँदा चाहिँ हाम्रो चाहिँ हेर्नुपर्ने हुन्छ र हाम्रो उच्च मनोबल, हाम्रो मनोबल पनि बढ्छ र हामीलाई काम गर्न पनि एकदम राम्रो हुन्छ।
सबैलाई चाहिँ मोटिभेट गर्दै अगाडि बढ्ने प्रक्रिया सुरु गरेका छौँ।
गत सेप्टेम्बर 8 र 9 मा जेनजीहरूले जुन प्रदर्शन गरे त्यो प्रदर्शनले भड्काउ रूप लिँदा अथवा त्यो प्रदर्शनले उग्र रूप लिँदाखेरि विभिन्न ट्राफिक बिटहरू भत्काइए, ट्राफिक बिटहरू जलाइए, ट्राफिक प्रहरीका पोसाकहरू जलाइए, उनीहरूका सामानहरू जलाइए। त्यसपछि ट्राफिक प्रहरीहरू एक किसिमको मनोबल गिरेको अवस्था छ। तर यति बेला ती ट्राफिक प्रहरीहरूको गिरेको मनोबल उच्च बनाउनको लागि भन्दै उपत्यका ट्राफिक प्रहरीका प्रमुख एसएसपी नवराज अधिकारी आफै फिल्डमा खटिनु भएको छ। तपाईँले हामीले पृष्ठभूमिमा देख्न सक्छौँ, आफै यसरी फिल्डमा खटिएर ट्राफिक व्यवस्थापन गरिरहनु भएको छ। किन आउनुभयो यो फिल्डमा, के गर्न आउनुभयो भनेर हामी थोरै कुराकानी गर्छौँ। सर हजुर नमस्कार, थोरै कुराकानी गर्न मिल्छ?
नमस्कार, यो ड्युटीमा छौँ, यो कताबाट आउनुभयो?
खास फिल्डमा
अहिले ड्युटीमा भएको बेला यस्तो कुरा नगर्दा के होला?
होइन, तपाईँलाई हामीले ठ्याक्क फिल्डमा भेट्यौँ, त्यही भएर कुराकानी गरौँ कि भनेर सर।
अनि फिल्डमा के कुराकानी गर्नु सर?
खास अहिले फिल्डमा आफै आउनु भएको छ, के का लागि आउनुभयो नि?
अनि हामी खटिरहन्छौँ त, हामी ट्राफिक व्यवस्थापनमा खटिएको मान्छे। ट्राफिक व्यवस्थापनमा कहाँ कहाँ बढी यति बेला प्रेसर हुन्छ, बढी के अरे अप्ठ्यारो कहाँ हुन्छ, त्यो ठाउँमा म टोली लिएर यहाँको लोकल युनिटलाई सपोर्ट गर्न मात्रै आएको हो।
तर उच्च तहका अधिकृतहरू बिरलै यो सडकमा देख्न सकिन्छ, तर आज हजुर त सडकमा भेट्यौँ नि हामीले।
हामी उच्च तहकै होइन, हामी र जवान एउटै त हो नि। उच्च तहको अब दर्जाले उच्च तह भने पनि हामी फिल्ड लेभलकै मान्छे हो, उच्च तह होइन।
खासमा यो जेनजीको जुन प्रदर्शन भयो त्यसपछि ट्राफिक प्रहरीहरूका सामानहरू लुटिए, तर पनि ट्राफिक प्रहरीहरू आफ्नो काममा चाहिँ सधैँभरि लागिरहेको पायौँ हामीले। यसमा हजुरले कसरी हेर्नु भएको छ यो अवस्थालाई?
होइन, हामीले के भयो भन्नेतिर जान्दैनौँ कि हाम्रो मेन जिम्मेवारी के हो, जिम्मेवारीतिर जान्दछौँ। जनताको चाहना बमोजिम हाम्रो जिम्मेवारी के हो? ट्राफिक व्यवस्थापन हो। यति बेला हामी खटिएनौँ भने, हामी 5 मिनट खटिएनौँ भने त अस्तव्यस्त हुन्छ नि त। त्यसको लागि कसरी सहज व्यवस्थापन गर्न सकिन्छ भनेर खटिने हो। अरू यो ल हेर्नुहोस्, हामीले एकछिन छोडिदियो भने के हुन्छ ल भन्नुहोस् त। त्यसको लागि यहाँको टोलीलाई सपोर्ट गर्नको लागि हामी खटिएको हो।
जस्तो कि ट्राफिक प्रहरी पनि मान्छे नै हुन्, व्यक्ति नै हुन् सर। यो यत्रो घटना हुँदै गर्दा उनीहरूमाथि आक्रमण भइरहँदाखेरि उनीहरूको पनि मनोबल न हो गिरेको अवस्था छ भनेर भनेको पाइन्छ। तर ट्राफिक प्रहरीहरूको मनोबल के रहेको पाइन्छ सर यो बिचमा? तपाईँ त यहाँ उपत्यका ट्राफिक प्रहरीको प्रमुख हुनुहुन्छ, सबै नेतृत्व हजुरले हेर्नुहुन्छ, के छ उहाँहरूको मनस्थिति सर?
मानवीय स्वभावलाई थाँती राखेर जिम्मेवारीलाई महत्त्वपूर्ण कुरा लिनुपर्छ। मानवीय स्वभावमा त अब केही कुराहरू होलान्, तैपनि हामी सडकमा आइसकेका छौँ, ट्राफिक व्यवस्थापनमा छौँ। व्यक्तिगत रूपमा हुने कुराहरूमा हामी बिस्तारै सबैलाई चाहिँ मोटिभेट गर्दै अगाडि बढ्ने प्रक्रिया सुरु गरेका छौँ।
सर कतिवटा ट्राफिक प्रहरी कार्यालयमा क्षति पुगेका छन् यो काठमाडौँमा?
यो अहिले रेकर्डको विवरण हेर्न भोलि अफिसमा आउनु होला। रेकर्ड हामी निकालिराखेका छौँ। हाम्रो लगभग यो 78वटा युनिट हो, त्योमध्ये धेरै जसो संयुक्त बसेका हुन्छ। हामी ट्राफिक र सिभिल पुलिस अलग छ, धेरै जसो संयुक्त बसेका हुन्छ। संयुक्त बसेकोलाई चाहिँ अब उतापट्टि सिभिल पुलिसले क्षतिको विवरण देखेर बाँकी भोलि अफिसमा आउनुहोस्। अहिले यो बाटोमा चाहिँ अब तपाईँलाई विवरण सोधिदिने काम नगर्नु होला।
हस्, धन्यवाद सर। दर्शकबिन, भर्खरै मात्र देख्यौँ हामीले उपत्यका ट्राफिक प्रहरीका प्रमुख एसएसपी नवराज अधिकारी आफै फिल्डमा खटिनु भएको छ। हामीले यो बाटो हुँदै यात्रा गर्दा उहाँलाई भेटेका थियौँ र सोधेका थियौँ आफै फिल्डमा किन खटिनु भयो भनेर हाम्रो प्रश्न थियो। तर उहाँले जवाफ दिनुभयो, हामी पनि जवान सरह हौँ, हामीले पनि यो फिल्डमा खटिनुपर्छ, हामीले ट्राफिक व्यवस्थापन गर्न हाम्रो पनि कर्तव्य हो, हामी त्यही भएर म अहिले यो फिल्डमा खटिएँ भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ। दर्शकबिन, यति बेला दृश्यमा देखिरहनु भएको छ उहाँ यति बेला ट्राफिक व्यवस्थापनमा खटिरहनु भएको छ। उहाँले ट्राफिक यो व्यवस्थापनमा अथवा यो कोटेश्वरमा चाहिँ उहाँले आफै उपस्थित भएर ट्राफिक व्यवस्थापन गरिरहनु भएको छ। ट्राफिक प्रहरीहरूले सधैँभरि घाम पानी भनेर यो सडकमा खटिने ट्राफिक प्रहरीहरूको मनोबल उच्च रहोस् भन्ने ध्येयका साथ यति बेला आफै सडकमा उत्रिएर आफै सडकमा आएर ट्राफिक व्यवस्थापनमा काम गरिरहनु भएको छ। तपाईँले दृश्यमा देखिरहनु भएको छ उहाँ यो व्यस्त अस्तव्यस्त यो कोटेश्वर क्षेत्रमा आएर ट्राफिक व्यवस्थापनको काम गरिरहनु भएको छ। सर हजुर नमस्कार।
नमस्कार।
ट्राफिक उपत्यका ट्राफिक प्रहरी प्रमुख नै हजुरहरूसँगै आएर फिल्डमा खटिरहनु भएको छ। यसरी सवारी यो अस्तव्यस्ततालाई व्यवस्थापन गर्न लागिरहनु भएको छ, कस्तो लाग्छ तपाईँहरूलाई यस्तो हुँदा?
होइन, हाम्रो कार्यालय प्रमुख स्वयं नै आउँदा चाहिँ हाम्रो चाहिँ हेर्नुपर्ने हुन्छ र हाम्रो उच्च मनोबल, हाम्रो मनोबल पनि बढ्छ र हामीले काम गर्नु पनि एकदम राम्रो हुन्छ एकदम।
जस्तो कि यो जेनजी आन्दोलन भयो नि, त्यसपछि ट्राफिक प्रहरीहरूको मनोबल पनि गिरेको छ भन्छन्, किनकि धेरैको सामानहरू लुटिएको छ, तपाईँहरूको पनि सामान लुटिए, तपाईँहरू पछि पनि मात्रै पुनर्स्थापना हुनुभयो। अहिले ट्राफिक प्रहरीको मनोबल उच्च बनाउनको लागि ट्राफिक प्रहरी प्रमुख नै यसरी सडकमा आइरहेका छन्, के भन्नुहुन्छ?
होइन, हाम्रो कार्यालय प्रमुख चाहिँ आउनुभएको त्यो त हाम्रो एकदम राम्रै कुरो नै हो। तर तपाईँ भन्नुभयो कि जेनजी आन्दोलन तपाईँहरू दुःख सुख यताउति, अब हामी एउटै आमाको आखिर सन्तान हो, एउटै देशको हामी सबै सन्तान हो, अलिअलि त भइहाल्छ, त्यसको हामी अन्यथा लिनु हुँदैन र योभन्दा बढी हस्।
हजुरहरू निरन्तर फिल्डमै हुनुहुन्छ।
फिल्म।
दर्शकवृन्द, हामीले भर्खरै मात्र एकजना ट्राफिक प्रहरीसँग कुराकानी गऱ्यौँ। उहाँले भन्दै हुनुहुन्थ्यो हाम्रो कसरी पनि यो मनोबल गिरेको छैन अथवा हाम्रो यो मनोबल जेनजी प्रदर्शनका क्रममा हामीमाथि जे भयो त्यो मनोबललाई उच्च बनाउनका लागि यति बेला ट्राफिक प्रहरी नै सडकमा खटिँदा हाम्रो मनोबल अझ उच्च भएको छ भनेर उहाँहरूले प्रतिक्रिया दिनुभएको छ। उहाँहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ। गत सेप्टेम्बर 8 र 9 मा जेनजीहरूले गरेको प्रदर्शनमा विभिन्न ठाउँका ट्राफिक प्रहरीहरूका बिटहरू जलाइए, ट्राफिक प्रहरीका पोसाकहरू खोसिए। त्यसपछि पनि ट्राफिकहरू कुनै हतोत्साहित भएनन्। उनीहरू सादा पोसाकमा भए पनि सडकमा चोकमा जम्मा भएर भेला भएर उनीहरूले आफ्नो निरन्तर सेवा गरिरहे, उनीहरूले आफ्नो कर्तव्य निभाइरहे। सोही क्रममा ट्राफिक प्रहरीहरूलाई हौसला दिन अथवा मोटिभेट गर्नका लागि यति बेला उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख नवराज अधिकारी आफै फिल्डमा आएका छन्। दर्शकवृन्द, देख्न सकिन्छ यसले पक्कै पनि ट्राफिक प्रहरीहरूलाई हौसला मिलेको छ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ एसएसपी नवराज अधिकारी यति बेला फिल्डमा खटिनु भएको छ। यो कोटेश्वरको ट्राफिक यो अस्तव्यस्ततालाई व्यवस्थापन गर्नका लागि आफै फिल्डमा खटिनु भएको छ। तपाईँले दृश्यमा देखिरहनु भएको छ, उहाँ आफै अन्य ट्राफिक प्रहरीहरू जसरी सडकमा 24 घन्टा खटिन्छन् त्यसै गरी उहाँ अहिले यो सडकमा उपस्थित भएर अन्य ट्राफिक प्रहरीहरूसँगै मिलेर यति बेला सवारी व्यवस्थापन यो अथवा यो सवारी आवागमनलाई चुस्त बनाउनलाई यो आफै यहाँ फिल्डमा खटिनु भएको छ। दर्शकवृन्द, जुन सेप्टेम्बर 8 र सेप्टेम्बर 9 मा जेनजीहरूले प्रदर्शन गरे, त्यो प्रदर्शनले उग्र रूप लिँदा विभिन्न ट्राफिक प्रहरीका बिटहरू जलाइए, ट्राफिक प्रहरीका पोसाकहरू जलाइए, ट्राफिक प्रहरीहरू अथवा नेपाल प्रहरीहरूलाई कुटपिट गरियो। त्यसपछि ट्राफिक प्रहरीहरूमा अथवा नेपाल प्रहरीहरूमा एक किसिमको मनोबल खस्किएको छ दर्शकवृन्द। तर उपत्यका ट्राफिक प्रहरीको नेतृत्व सम्हालिरहेका एसएसपी नवराज अधिकारीले भने ट्राफिक प्रहरीहरूलाई आफ्नो मनोबल उच्च बनाउन अथवा ट्राफिक प्रहरीहरूले सधैँभरि घाम पानी भनेर यो सडकमा खटिने ट्राफिक प्रहरीहरूको मनोबल उच्च रहोस् भन्ने ध्येयका साथ यति बेला आफै सडकमा उत्रिएर आफै सडकमा आएर ट्राफिक व्यवस्थापनमा काम गरिरहनु भएको छ। तपाईँले दृश्यमा देखिरहनु भएको छ, उहाँ यो व्यस्त अस्तव्यस्त यो कोटेश्वर क्षेत्रमा आएर ट्राफिक यो व्यवस्थापनको काम गरिरहनु भएको छ।
खै अघि छान्न मात्र मन